यस्तो हुन्छ युकेको खेत चाहिँ। उहाँ मकै लगाइरहेको रहेछ हौ, मकै। कम त मकै फलिरहेछ।
मकै नि हो र भने।
मकै हो, अघि त मकै त थियो होइन, घाँस त घाँसै। मकै, तिमीले चाहिँ मकै र घाँसै किन नचिने होला?
छोरी, तिमी युकेको मकै खाने हो?
खेती गरे पो थाहा पाउँछ। यो यता चाहिँ घाँसको लाइन हो।
त्यो माथिबाट गुलुङ गुलुङ गर्दै आउनु कति मजा आउँछ होला।
हो है, यहाँबाट यहाँ के है, यहाँ गुलुङ गरेर। बाफ्रे, युकेको सरकार केमा पैसा खर्च हुन्छ ल? पहिरो जाने ठाउँ छैन, न केले बगेर लाने ठाउँ छैन। बाटो एकचोटि पिच गरेपछि सधैँको लागि पुग्छ। कति राम्रो छ, अनि किन धनी हुँदैन? हाम्रो देश त अहिले बनायो, अहिले नै भताङ बुङ्गा जान्छ। हाम्रो देशको माटो राम्रो छैन रहेछ। अनि अब एकछिनमै पहिरो जान्छ, डाँडा काँडा खोला नालाले एकछिनमै ओहिरेर आउँछ। एक दुई दिन पानी पर्ने साथ सबै पहिरो आउँछ। यहाँ कहाँ जाने पहिरो ल? त्यही माथि हाम्रो देश कसरी धनी हुन्छ? त्यही माथि अनि नेताहरू सबै भ्रष्टाचार गर्छ। त्यही माथि छन्, त्यस्तो नराम्रो ठाउँमा त भ्रष्टाचार गरेर नगरिकन गर्नु पाए पो धनी हुन्छ। कहिले हो नि धनी हुँदैन बिचरा। उसले देश बनाउँछु भनेर ढुङ्गा, उल्टो ढुङ्गाले हानिदिन्छ। त्यो गर्छु भन्ने मान्छेलाई हान्दैन, भ्रष्टाचार गर्ने मान्छेलाई हान्नु पाए पो हो नि। तिनीहरूलाई एउटा गर्नु पाउँदैन। हेर्नु त, अर्का हिजो रवि उहाँ पोखराबाट यता काठमाडौँ ल्याउने बेलामा त्यसबाट अनि त्यो अर्को मान्छे त दुनियाँ सबै जनताहरू चाहिँ अर्को यता अगाडिको गेटबाट बस्न गएको त उहाँ डरले छलाएर अर्कै गेटबाट लग्यो रहेछ। भनेपछि त डर पनि लाग्दो रहेछ फेरि। त्यत्रो डर लागेलाई के भएर होला फेरि?
जनता नि दिमाग छैन रहेछ, एउटा भो त गेट लुकाएर लान्छ थाहा भएपछि अर्को गेटमा नकुदी।
के थाहा, कहाँको थाहा नि, थाहा नभएर त हो त। अनि जनतासँग रविसँग डराउँदो रहेछ त।
है, हो कि होइन भन् त, होइन मिचु? दिमाग हुनुपर्छ कि कमन सेन्स कि मिचु, हो कि होइन त? भन्दै बस्ने दिदी।
ओहो, घाम त एयर कन्डिसन बन्द गरिदियो त फेरि अलिक गर्मी गर्मी भयो है। हामी चाहिँ अब स्विडेन आइपुग्या जस्तो छ है, होइन गुरुजी?
हजुर।
आइपुग्या जस्तो छ है। हाम्रो होटेल चाहिँ यता हो कि क्या हो?
त्यो
यता चाहिँ नो एन्ट्री पनि छ यता। उता होला स्विडेन होटेल, ऊ यहाँ रहेछ नि त। यता
Housekeeping delivery point. You just park here, is it?
यहाँ गर्ने बा? कता कता यहाँ त? हामी चाहिँ आइपुग्यो है। हाम्रो होटेल चाहिँ आइपुग्यो। होटेल चाहिँ कुनातिर कता छ?
त्यसमा बन्द के भयो?
जाउँ त राख्नेलाई।
ऊ यहाँनिर रहेछ त, ऊ त्यहाँ पनि।
होटेलतर्फ मिचु, मिचुको बजे, मिचुको बाबा।
कुन चाहिँ हो है हाम्रो होटेल चाहिँ? ओ, हाम्रो होटेल त कटेज जस्तो रहेछ त है। कटेज। यही हाम्रो होटेल आइपुग्यो। यता दिए। आज चाहिँ मेरो गुडिया रानी पनि अब हामी यता चाहिँ होलिडेमा आएको है। गुडिया रानी उता हेर्न यार, गुडिया रानी पनि उता फर्किन्छ क्या, हेर्न झन् उता फर्किन्छ यार। त्यो हामी हाई भन्दा ल गुडिया रानी।
Is it just around the back here?
The park.
Okay.
Beautiful.
Okay. First time here, so.
Same as a couple of days ago.
Oh, is it? Okay.
Few of the spots over there.
Okay, yeah.
All right.
Thank you. You too, yeah.
यो पछाडिबाट राम्रो छ, यहीँ लेकहरू छ, राम्रो वक।
है, हामी यहाँ आज चाहिँ यता मेरो गुडिया रानीलाई चाहिँ यता नयाँ ठाउँमा ल्याएको क्या, कति पुरानो ठाउँमा मात्रै बस्ने भनेर होइन।
ल, अब भित्र चेकिङ गर्न जान्छ अनि भेटौँला।
ल, अब हामी होटेल प्रवेश भयो। त्यो हाई है, मेरो गुडिया रानी नि होटेल प्रवेश भयो क्या। ल।
ल, जाउँ। ल, सम्बन्ध म यहाँ मेरो बुकिङ्सहरू गर्नु पर्यो नि त।
अनि त्यो खिचेको ल। वाउ, हाम्रो होटेलको कोठामा हामी आइपुग्यो। वा, कस्तो राम्रो रहेछ त है होटेल त। ल, तिनवटा बेडरुम होइन त ओइ, तिनवटा बेड रहेछ है।
औ, यो सोफालाई पनि बेडै बनाएको रहेछ।
वा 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 वा, दामी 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 रहेछ।
के भयो? के भयो?
ओ वा,
दुध खाने?
Oh my God, I love this. Look at it.
दुध खाने?
यो कस्तो मजाको रहेछ टेबल, यो टेबल।
हो, क्या दामी रहेछ यार। हो हो के साँच्ची नै कस्तो दामी है।
पक्का इङ्ग्लिस रुम जस्तो रहेछ होटल भन्नाले।
हेर्दा हो, मिजिदाको बाउ छोरी चाहिँ अघि नै बेडमा पल्ट्यो। यो चाहिँ सोफालाई नै बेड बनाइदिएको रहेछ कि होइन? यो चाहिँ दामी भाइ, साँच्ची नै है। यो त सेम पक्का गोराको रहेछ यार यो त। हेर्न, उ यता चाहिँ दुईवटा बेड, दुईवटा बेडमा चाहिँ यता चाहिँ लिभिङ रुम रहेछ क्या।
कसले सुटाएको छ?
भन्नुपर्दाखेरि लिभिङ रुममा चाहिँ यता अनि यहीँ सोफाको बाद त्यसमा चाहिँ टिभी, उ यस सोफालाई चाहिँ बेड बनाइदिएको रहेछ।
लिभिङ रुम, टिभी, सोफाले बेड बनाइदिए। यहाँ कफी राख्ने सानो टेबलहरू देखिरहेको।
मेरो मिज्यू हेर्न यहाँ के भइरहेको रहेछ आनन्दले।
कति आनन्दले बसिरहेछ, कति आनन्दले बसिरहेछ।
के हो, अघि गाडीमा आएको त थाक्या हो तिमी? मेरो गुडिया रानी थाक्या हो? ओइ गुडिया रानी, तिमी कहाँ आइपुग्यो? मेरो गुडिया रानी कहाँ आइपुग्यो? तिमी थाक्या हो? होइन नि है, थाकेको होइन नि है, के हो? ए अहिले फेरि घुम्न जाने ल हामी है, ल है हो कि तिमी यहीँ बसिरहने? तिमी यहाँ गीत गाउँदै बसिरह है ल। ए म भर्खर आइपुग्यो भन्न त, म भर्खर आइपुग्यो भन्न त। ओ ए ओ ए ओ ओ मैला हो, यो ऐना पनि हेर्न कस्तो ठुलो। ऊ त्यहाँ नुहाउने ठाउँ,
उयो टेबल कस्तो राम्रो रहेछ, मलाई कस्तो राम्रो लाग्यो।
यहाँ ऊ त्यहाँ टिभी, ऊ यहाँ टेबल कस्तो, ऊ यहाँ हेर्न, यहाँ नि एउटा रहेछ।
त्यहाँनिर चिया कफी राख्ने टेबल, उयो क्याबिनेट।
क्या दामी रहेछ भाइ। आमै चिया कफी खाने ठाउँ त ऊ यहाँ टक्क ल।
उसले कफी ब्याग ल्याएन? कफी ब्याग ल्याएन?
कफी ब्याग ल्याएछ। ए, त्यो मेरो चाहिँ त्यो राख्ने त्यो छ
अँ, बिर्स्यो बाहिर फालिदिनु।
यता चाहिँ नुहाउने ठाउँ रहेछ है।
स्टेजहरू नि।
अहिले भर्खर अस्ति हामी नगएको क्यासलमा त्यो जानु मिल्ने रहेछ नि त, बसहरूको एउटा भित्र
यहाँ चाहिँ हाम्रो होटेलको बाहिर बेलुका चाहिँ चट्ट बसेर यहाँ
खानुको लागि।
ड्रिङ्क खाने ठाउँ खतरा छ। भरे बेलुका खाने चाहिँ यहाँ होइन।
त्यो डिनर बाहिर खाने
अँ,
बाहिर खाने।
बाहिर भन्दा भित्रै ठिक छ, किनकि बेलुका खाने टाइम त त्यो भइसक्छ नि त। बरु भोलि ब्रेकफास्ट चाहिँ बाहिर खानु मिल्छ होला।
ब्रेकफास्ट बास्ना त कस्तो मिठो गर्यो त। इङ्ग्लिस देशमा आएपछि त इङ्ग्लिसकै ब्रेकफास्ट खाने, के अरे खाना खाने हो नि त।
यसो झर्नु।
तपाईँ त्यहाँ फोटोहरू खिचिदिन्छु।
हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ ड्रिङ्क गर्दैछ है। हेर्नु ऊ यहाँ ज्वाइँ साहबले चाहिँ आज चाहिँ हामी चाहिँ यहाँ होटेलमा चाहिँ यहाँ खुलाउनु ल्याउनु भएकोमा एकदम धन्यवाद। ल त्यो मिजितालाई पनि धन्यवाद, किन भन्दा तिमी पनि तिम्रो ड्याडी हो भनेन भने फेरि मन दुख्ला। यहाँ हामी अहिले बाहिर चाहिँ हामी ड्रिङ्क गर्दैछ। मिजिताको मम्मी चाहिँ त्यो ल ठाउँ चाहिँ एकदम रमाइलो रहेछ जे होस्।
सस म यो प्लेटमै राखिदिन्छु है बरु।
All right.
आनन्द रमाइलो चिन्तन।
The table's ready for you as well, so if you guys want to pop in now or whenever you're ready to.
Yeah, sure.
Yeah, cool.
यता चाहिँ लेक वान राउन्ड गर्दो रहेछ। त्यो खोला आएर जमेको पानीले चाहिँ लेक भन्दो रहेछ है। म त लेक भनेको त माथि हाम्रो लेकै लेक होला भनेको त आएको। यो चाहिँ हाम्रो होटेल, हामी चाहिँ उता पछाडिपट्टिको बिल्डिङमा हो है। मिजितालाई पनि दुध दिने बाँकी छ। अघि नै वान राउन्ड गरेर आयो हामी।
You want barbecue sauce as well?
हामी अब डिनर सुरु गर्दैछ है। मेरो चाहिँ ल्याम्प
खेलिरहेको छु भने
नजिक न यहाँ अन्त त्यहाँ खिच्ने भयो तर राउ अमित अन्न सँगै
ए भिडै रहेछ त। ल ल ल ल ल ल, खाना सुरु गरिसक्यो।
ल यहाँ अब खाना सुरु।
हेर्दा त मिठो देखाएको छ फुपूको चाहिँ, बास्ना त मिठो आएको छ हौ फुपूको, हाम्रोभन्दा फुपूको मिठो बास्ना आएको छ।
ओ my God, ल यहाँ सेयर गरेर खानु भाइ। एउटा फिलै छ के अरे यहाँ आलुको ढेँडो छ यहाँ, यहाँ सिमी छ है।
ओ मिठो बास्ना आएको छ। ल ओ ल ल ल ल ल ल ल अमिता, तिम्रो स्टेक नै खाऊ तिमी।
ल ल सुरु गरेँ है,
ल।
ल ल, मेरो चाहिँ बर्गर।
ल सुरु गरेँ है।
ल ल, सुरु सुरु सुरु, ल इन्जोय। ल।
भिडियो मैले हिजो गरिसकेको छु।
कफी इन्जोय गर्दै मम्मी बाहिर।
क्यापुचिनो कफी खाँदैछ बाहिर। यस्तो राम्रो स्वच्छता हेर्नु त, आमामा हरि हो, स्वच्छ हावा हो।
वरिपरि हरियाली, स्वच्छ हावासँग।
युकेमा त हरियाली भन्ने कुरा त नभने नि कुरै नगरे नि हुन्छ। त्यो माथि ऊ यहाँ ढुकुर पनि कराइरहेछ। आमै बिचरा, यसको स्वर हेर्न, उसको कहानी ऊ आफैसँग छ कि। यहाँ हेर्नु, ऊ यहाँ क्यापुचिनो कफी खाइरहेछ है बिहान। उडिरहेछ। यो यताको एरिया चाहिँ राम्रो रहेछ है एकदम नै।
समुद्र रहेछ।
यहाँ मकै, बाफ्रे मकै त हेर्नु त कम त मकै रोपेको रहेछ, गुलियो मकै। यता सबै मकै रहेछ भाइ, त्यो यता सबै मकै। त्यो भित्र गएर प्वाक प्वाक भाँचेर ल्यायो अनि पोलेर खान्छ नि। फेरि फेरि गुलियो हुँदो रहेछ, यिनीहरू त गुलियो छ कि छैन। हामी अब स्विडेनबाट फर्किसक्यो, फर्किँदै अहिले चाहिँ कचवल जाने भनेको छ के अरे, यहाँ कचवल घुम्नु जाने रे होइन त अमिता? हामी अहिले कचवलतर्फ हिँड्दै हो है। हामी त क्या आनन्दले बसिरहेछ। गुरुजी चाहिँ हिजोदेखि ड्राइभिङ गरेछ। के गर्ने, don't worry driving जी, उहाँ नेपाल उहाँ घर पुगिसकेपछि लोकल भाले काटेर सुप बनाइदिन्छु। त्यहाँ लोकल भाले पालेर राखेको छ। गुरुजीले ड्राइभिङ गर्दैछ। यो चाहिँ लुरी रहेछ। क्या आनन्दले स्या छैन। नेपालको रुख त बिचरा धुलोले लखरक्कै, अलिकति पात हल्यौँ भन्दा पनि कति गह्रौँ छ, लपक्क धुलो छ। उता नि है, उता नि गाउँ रहेछ है। अहिले जाने हो नि होइन, अहिले हिँडेर आउँछ होइन?
गएर
त्यो। ओहो।
यो गाडी फेरि आएको आइछ पछाडि। के अरे?
हामी कचोल आइपुग्यो। कचोलको गाउँ घुम्छु अनि जान्छु। हेर्नु गाडी त बाटो बाटोमा टन्न प्याक।
के भन्छ पार्किङ? यो पार्किङ गर्न मिल्छ मिल्दैन?
मिल्छ होला नि यहाँ।
युकेको चाहिँ राम्रो गाउँ आइपुग्यो है। हामी चाहिँ अहिले चाहिँ कचपोल,
पानी अलिक सुकाएर हिँड्छ है।
यसले चाहिँ कचपोल के
पानी अलिक सुकाएर हिँड्छ।
यो पानी चाहिँ यो चाहिँ खोला हो क्या हो है।
अँ।
आज चाहिँ हामी चाहिँ कचपोल आइपुग्यो।
ल।
ए, उ त्यहाँ खोले साग पनि बेसी नै भइरहेको जस्तो छ। अनि अहिले अर्काको पानी कति सफा हेर्न, केही त छैन, एउटा कागजको टुक्रा पनि छैन। मेरो मिजितालाई चाहिँ अलिकति त्यो गरिदिनु त चिन्ता, त्यो अलि के अरे उज्यालो क्या। यो घरहरू मान्छे बसै बस्न होला
बस्छ नि।
हो। यो मान्छेहरू त कति फेमस होला, उनीहरूको घर त दिनका दिन मान्छे यस्तो घुम्न आउँछ है।
यो त गाउँै हो नि।
गाउँ।
उता पर्खालमा बसेर फोटो खिच्ने कि यहाँ सबैले त्यही गर्छ।
ओहो क्या दामी।
ल छिटो ल।
ल ल हामी फोटो एउटा ग्रुप एउटा खिचौँ न यहाँ मुजी त्यहाँ। के हो त्यो त घर माथि माथि पनि उयो तल जरादेखि नै गएको हो कि के हो, रेनोभेट गर्दै रहेछ होइन।
अँ, अनि यहाँ त्यो बार रहेछ, सानो बार यिनीहरूको।
यो चाहिँ सानो बार रहेछ, कचपोलको सानो बार, फुलले सजाएर राखिरहेछ। अनि यो चाहिँ कफी खाने इन रहेछ, यहाँ मान्छेहरू कफी खाइरहेको रहेछ। यहाँ फुलले सजाएर टक्कै बनाइरहेको रहेछ।
हँ?
यता जाऊँ न पहिला। अर्को यो त घर हो कि?
त्यही क्यासल त हेर्न आयो हामी।
अँ भने
क्यासल त ठाउँको नाम पो हो त, क्यासल घुम्दै भने त। गाडी आइरहेको छ साइडमा हामीलाई।
यो चाहिँ चर्च रहेछ है। अर्का ऊ यहाँको नि ढुङ्गै हो नि। यो ढुङ्गा चाहिँ जति हावा चले पनि नझर्ने, केले टालिरहेको हो भित्र चाहिँ काटी ठोकेको छ कि। चिटिक्कै अर्का सानो ठाउँ, सानो गाउँ, सानो घर, कति सफा चिटिक्कै पारेर राखेको छ हेर्नु त। ल अगाडि चाहिँ यो त के हो, अङ्गुर जस्तो छ त, मजाले फलिरहेको रहेछ है। ए यहाँ मान्छे बस्ने घर हो, कति आनन्द। यहाँको मान्छेले चाहिँ कति त्यो लगाएर होला। हाम्रो हेर्दा हाम्रो घर, हाम्रो ठाउँ कति राम्रो रहेछ। सबै मान्छे यस्तो घुम्न आउँछ भन्ने सोच्यो होला। यो त खाने फ्रुट हो कि के हो, मजाले फलिरहेको रहेछ त। ऊ यहाँ चाहिँ डाँडा ढुम्री फुल पनि बेच्ने रहेछ। यो घर त झन् कति मजा, हेर्नु त। यो भुइँ फ्ल्याटको घर होइन, कस्तो चिटिक चिटिक्कै के भयो। तर मान्छे त बस्छ नि होइन?
बस्छ नि, मान्छे बस्छ नि।
हो त, ऊ भित्रभित्र सबै सोफा सेटहरू सबै रहेछ नि त। यिनीहरू त यहीँभित्र छिर्ने रहेछ। ल। यो एरियाको सफा गर्ने मान्छे होला कि?
वालपेपर कति राम्रो रहेछ।
यहाँ हेर्नु त, यहाँबाट इन्ट्रेन्स रहेछ छिर्ने ठाउँ। तर यो फुल चाहिँ साह्रै राम्रो हुने के, यो फुल चाहिँ।
कुकुरलाई पानी दिने होइन?
यो चाहिँ कुकुरले पानी दिने ठाउँ। अँ, हो त।
कस्तो राम्रो फुल, झकमक छुट्टै छुट्टै फुल भएर।
हो, यो रहेछ त भित्र मान्छे। हो। ल। त्यहाँ त हेर्ने ठाउँ हो यो है। त्यहाँ मान्छे चढेर हेर्ने ठाउँ हो।
त्यहाँ पार्किङ रहेछ, अलि उता चाहिँ हरियाली यस्तो रहेछ।
भनेपछि त्यता नि त अमिता यहाँ होइन। ए, यता त पार्किङ एरिया पो रहेछ त। म त घरै हो कि क्या हो भन्छ त। यहाँ चाहिँ कति राम्रो रहेछ। वाउ, बस्ने ठाउँ हेर्नु। यहाँ पो घर किनेर बस्नु पऱ्यो क्या हो। मार्कसिट काट्छु, मार्कसिट काटेपछि त्यसमा नम्बर पऱ्यो भने चाहिँ घर यहाँ किन्न आउनु पर्ला। अलिक टाढा भयो कि है तिमीहरू आउनलाई चाहिँ।
घुम्न ठाउँ त घुम्न पो मजा त।
मैले तिमीहरूलाई त्यो गर्छु, घर किनिसकेपछि च्याट्ट लाएर तिमीहरूलाई त्यहाँ ट्याक्कै।
बा, यो रुख कति पुरानो होला है।
हो।
कत्रो मोटै रहेछ त रुखै त।
हेर्नु त यता, आमामामा। यो चाहिँ के हो यता चाहिँ? अघिको होटल जस्तै छ त है यो त।
अँ, त्यस्तै होटलहरू हो।
ल, यता चाहिँ फोटो खिच्नु हो है। आइया, ल। वाउ, कति सुन्दर ठाउँ, कति राम्रो हेर्नु त। हरियोले घेरेर बसेको ल।
अब सुब्रु भुलभुलैयामा छिर्दैछ।
Let's go.
कहाँ जाँदै हो सुब्रु?
जाने त कतै पनि होइन, यो माथि घुम्न आएको हो। ठाउँ चाहिँ कस्तो राम्रो रहेछ। कसफुलको यो चाहिँ होटल रहेछ। क्या दामी ल। Thank you. यहाँ ल्याइपुऱ्याएकोमा ल।
ल।
यो नि। क्या दामी दामी कटिङ गरेर है। यहाँबाट छिरौँ?
छिरौँ न, सिधा जाने, जहाँ जाने।
यता सिधाबाट होला नि छिर्ने त।
यहाँबाट जस्तो छ त।
होटेल यहाँ तलपट्टि हामी रुफ देखिसकेछ, माथि नै रहेछ यो।
हेर्नु कति सफा छ है।
तपाईँ ब्लुबेरी यहाँ।
कस्तो दामी कटिङ गरे हेर्नु न, हेर्नु त उहाँ यो त फल्न पनि फल्दो रहेछ त। उ यहाँ हेर्नु न, रातो के उ यहाँ यसको फल हेर्नु त। अलिकति जुसी हो, गम जस्तो हुँदो रहेछ भाइ, कि गम बनाउने पो हो क्या हो यो?
के यो चाहिँ ब्ल्याकबेरी?
कुन चाहिँ? यो त ब्ल्याकबेरी त होइन, यो के हो थाहा छैन, यो खान्छ कि खाँदैन थाहा छैन है।
यहाँनिर यिनीहरू।
खा भयो त बाँकी त के तर पनि यहाँ खाँदैन। यस्तो यो त यस्तो चिज चाहिँ नजल्नु हुँदैन। हेर्नु त क्या दामी।
यहाँबाट गुल्ट्यो भने त गयो।
यहाँबाट गुल्यो भने एकैचोटि उयो माथि पुग्ने मात्र हो। हामी दुईजना कहाँ आउँदै हो हामी त?
खै अब यो बाटोले कहाँ लग्यो?
यस्तो दामी फलेर आएको के, अहिले समर भएर होला है। सबै थोक हेर्नु त यति राम्रो फलिरहेछ कि हेर्नु यो। वाउ, यो त उहिले जमानाको के दरबारहरू जस्तो छ यार अमिता। लक्ष्मी पनि यहाँ टक्कै रहेछ। हेर्नु त यता है, यता त ठुलो जङ्गल रहेछ भाइ अमिता, डरलाग्दो रहेछ अलि।
भयो, त्यहाँ चाहिँ जङ्गल रहेछ। हो,
हेर्नु त यो चाहिँ कतिको बोट जस्तो क्या है। सिमेन्टको रहेछ हेर्नु त यहाँ यसरी टक्क बस्ने।
पहिला गार्ड बस्ने होला नि त।
पहिला यहाँ सिक्युरिटी गार्डहरू बस्ने होला नि। यो राणा हाम्रो नेपालमा चाहिँ राणाकालको राणाहरू बस्ने जस्तो क्या ठाउँ रहेछ। क्या दामी लो। ओहो, टिकटकमा र युट्युबमा देखाएको थियो मैले, आज म आँखमा पनि आयो। ल डेन्जर रे है यहाँ चाहिँ, डेन्जर रे।
पानी छ अरे नि त हो।
यहाँ पानी रहेछ है, डेन्जर भन्नाले पानी नि कालो रहेछ। आमै बिचरा रातो माछा पनि रहेछ। पानी निकै गहिरो रहेछ हौ त्यो।
ए माछा चाहिँ रहेछ नि त, कोही फिसहरू रहेछ।
माछा रहेछ। भनेपछि उहिले जमानाको चाहिँ मान्छेको चाहिँ इनार होला क्या होइन? किप अप पक्का पनि हो, इनार हो, इनार हो क्या, इनार हो।
तिनवटा चारवटा पाँचवटा रहेछ नि त, छवटा रहेछ नि त। 1 2 3 4 5 6 7वटा
कति कालो हो पानी त अलिक सफा गरिदिनु नि है, अर्को कालो पनि रहेछ।
आठवटा कालो।
अनि यिनीहरूले हावापानी पाउँछ त? ए पाउँछ नि है।
खै त्यो त भएपछि त हेर्न त हेर्छ होला नि,
हेर्नु त यो उहिले जमानाको गमला भाइ, अबि यो हल्लिरहेको रहेछ हौ। म त तर्स्यो भाइ, बोकेर त लाने त के लाला र यो हल्लिएर के।
बोकेर लानु। यहाँ माछा रहेछ मजाको, यहाँ माछा चट्ट लिएर जाने रे कि।
अर्का यो चाहिँ इनार हो पक्का, इनारबाट जाने ठाउँ हो ल। युकेमा पनि त इनार रहेछ नि त, पहिला स्काइलाइनमा त उहाँ पुरा इनार रहेछ पानी निकाल्ने।
हामी अलिक गहिरोमा रहेछ, पहाडको माथिसम्म छ।
ल यो मलाई एउटा फोटो नि खिचिदिनु न यार है,
कताबाट आएछ मम्मी ती?
दामी। यो चाहिँ सिसौको रुख है, सिसौ जस्तो कि, तर सिसौ हो कि होइन थाहा छैन।
सिसौकै रुख हो र?
माथि गाउँतिर चाहिँ सिसौको बोट चाहिँ यो जस्तै हुन्छ क्या, दामी छ है।
त्यहाँ के रहेछ?
ल यहाँ आइपुग्यो है। म अब राजकुमारी राजदरबारमा प्रवेश भयो।
पहिला पानी दिने इनार होला नि।
पहिला यहाँ चाहिँ के के मिटिङहरू, बिहाहरू के के गर्दाखेरि चाहिँ यस्तो पानीको फङ्सन के अरे त्यो रहेछ क्या, त्यहाँबाट पानी छरेर।
ल अब यति।
यहाँ केरो, यो चाहिँ वनको केरो हो है।
खाने केरो त होइन।
खाने केरो त होइन। सुविधा मायाको डान्स है यो चाहिँ। यो त्यसको
पाइनको हो नि।
योले जिउ कन्याउने मान्छेले।
अनि यतिकै चढ्ने मात्रै होला।
यो चाहिँ चढ्ने मात्रै हो, म नचढौँ होला।
आज धेरै चढिसक्यो होइन।
म धेरै चढिसक्यो, धेरै थाकिसक्यो सुविधा माया घले। यो पनि यसरी गाह्रो रहेछ। यो चाहिँ राइट र लेफ्ट गरेर रहेछ है।
स्याउ फलिरहेको रहेछ।
स्याउ कता?
ऊ त्यहाँ। ऊ त्यहाँ साँच्चै स्याउ फलिरहेको छ भने।
कहाँ भने?
ऊ त्यो बोटमा।
ए।
ऊ त्यहाँ। यतिकै भन्छ यार।
अमिता यहाँ त।
साँच्चै स्याउ फलिरहेछ भन्दा नि।
यता जाऊँ अहिले उताबाट।
केही होइन।
यता जाऊँ न यो।
Look here.
यसको झार हेर्न, यसको झार हेर्न कस्तो हो क्या, लेउ के, कस्तो दामी लेउ के। केही छैन रहेछ यता, सानो सानो घर उता। सानो घर त होइन, घर सानै हो। अर्का हेर्न माटोले लिपिया जस्तो। हाम्रो गाउँघरमा नि यसो गर्न त यसो गर्छ नि। सिमेन्टले पनि, सिमेन्ट पनि सेतो रहेछ त फेरि यता त। यहाँ चाहिँ एउटा सानो फर्मिङ रहेछ।
Jamie Oliver's the same. He's got a restaurant. The back of his restaurant.
कस्तो राम्रो फर्म गरेर होइन अनिता।
अँ।
Even in his own house. Yeah, because he used this for cooking, Jamie Oliver.
होइन, कस्तो राम्रो कटिङ गरे क्या। हेर्न।
यहाँ चाहिँ अङ्गुर रहेछ।
अनिता, हेर्नु न यो क्या कस्तो दामी कटिङ यहाँ हेर्न कति क्या। कस्तो हल्या जस्तो भइरहेछ हेर्नु त।
ओहो, स्याउ त निकै फलिरहेको रहेछ।
मलाई पनि एउटा फोटो खिचिदिनु त अनिता यता।
Apple, apple.
Wow. अब ओइ, एउटा एप्पल त कति रेड एप्पल भाइ।
त्यो त के खै, कुन चाहिँ एप्पल हो?
हो अमिता? बस्नु पाउने रहेछ त। त्यो एप्पलसँग एउटा खिच्नु पऱ्यो।
ऊ त्यहाँनिर रहेछ रातो एप्पल। खिच्यो होला। ओहो।
बस्न नि म आएको यार।
कस्तो मजाको रातो रहेछ होइन?
यो चाहिँ बस्न पनि आएको अमिता। यो चाहिँ हेर्नु त, कस्तो ठुलो हो।
यहाँको मान्छे नि जानु पर्यो बाहिर त। घरहरू त कस्तो सानो सानो घर भने,
Continue straight for 14 minutes, take 429, Tetbury Road.
सबै ढुङ्गाको पर्कल्ला रहेछ हौ यहाँ त है चिन्दैन है। ल
गाउँ जस्तो।
गाउँ त रहेछ यो, के को हेर मकै बारी, मकै होइन मकै रहेछ कि के रहेछ।
देख्न त मकै हो।
आमामा सबै ढुङ्गाको कम्पाउन्ड भाइ, ढुङ्गाको पर्कल्ला रहेछ। हेर्नु त ढुङ्गा पनि हेर्न काक्रा कुक्रै एउटा पनि छैन, सबै मिसिनले काटे जस्तो छ है। मेरो भ्लगमा चाहिँ सबै गाडी हिँडेको कुदेको मात्रै छ है। अहिले त पुरा रोड देखाएको छ मैले, यस्तो सरर भाइ हेर्नु त अर्का देशको रोड कति राम्रो, काक्रा कुक्री नै छैन। अनि पो गुरुजीहरू पनि सजिलो लाएर खुसी लाएर जति पनि घुमाइदिन्छ। अघिको चाहिँ कस्कोलको क्यास्टल सुन्दर घर गाउँ। यो चाहिँ के हो थाहा छैन है तर
अन्त कति बिजी रहेछ अस्ति नै चिन्दैन मलाई कति खाली थियो।
है रमाइलो रहेछ है। बच्चाहरू ल्यायो यहाँ त, बच्चाहरू बस्ने ठाउँ रहेछ नि त, बच्चाहरू खेल्ने ठाउँ रहेछ नि त।
यो कसोलको फेमस पनि हो कि, त्यही भएरै बिजी भयो होला।
कस्कोलको फेमस ठाउँ रे यो ठाउँ चाहिँ, टुरिस्टको एरिया रहेछ जे होस्। यहाँ चाहिँ आइसक्रिमको लाइन रहेछ। हामी त अहिले खानुपर्छ, हामी पनि अहिले।
तिमीलाई त अहिलेसम्म पाइनँ क्या हो।
क्या दामी यार। ल
Etty, row. That bit there, in front of you, that is. Okay? So see your car.
My husband said that to me once soon after we were married.
Size of a big to say to your partner.
यता चाहिँ घाँसको फार्म पनि टक्क रहेर छन् ट्र्याक्टरमा। यहाँतिर त सानै रहेछ है बाटो त है। त्यही पनि मोटरसाइकल नभएर चाहिँ एकदम के अरे